एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आजको यस भिडियो ट्युटोरियल एउटा सोसल मिडिया ब्यानर कसरी डिजाइन गर्न सकिन्छ एडोब फोटोसपमा, त्यो पनि एकदमै क्रिएटिभ तरिकाले म प्रस्तुत गर्न गइरहेको छु। खासमा यो डिजाइन यस्तो देखिन्छ लास्टमा है। सुरुमा कन्ट्रोल एन गर्नुहोला। कन्ट्रोल एन गरेपछि 1200 1200 साइज लिनुहुन्छ अकर्डिङ टु the अब इन्स्टाग्राम पोस्टको लागि गर्दै हुनुहुन्छ अथवा कुनै सोसल मिडिया प्लेटफर्ममा गर्नुहुन्छ, अकर्डिङ टु the requirement तपाईँहरूले डाइमेन्सन लिन सक्नुहुन्छ। अहिलेको लागि म 1200 1200 लिँदैछु, क्रिएट गर्दैछु। क्रिएट गरेँ यहाँबाट सिम्पली। अब यहाँबाट मैले डबल क्लिक गरेँ, ओके गरेँ। यहाँ म एफएक्समा गएँ र यहाँबाट कलर ओभरलेमा गएर सिम्पली रेड सिलेक्ट गरेर ओके गरेँ। यहाँ ओके गर्नु होला। यसरी गरिसकेपछि अब यसरी पनि गर्न सक्नुहुन्छ। अर्को तरिका पनि छ तपाईँहरूलाई। यहाँबाट न्यू गर्नुहोला फाइल, यसलाई डिलिट गर्नुहोला पहिलेको लागि, र सिम्पली यहाँबाट सेपमा गएर यसरी गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ, त्यही भएर त्यसरी नै गर्नुहोला। अहिले रेड ओके यसरी गर्नुहोला। त्यसपछि सिम्पली फेरि लेयर्स प्यानलमा गएर म नयाँ क्रिएट गरेँ लेयर, यसलाई म बिजी नाम दिन्छु चिन्नको लागि। ओके, यो अर्को लाइन भनेर नाम दिन्छु। फेरि यहाँ क्रिएट गर्छु, यसरी क्रिएट गर्छु। अहिलेको लागि ल अहिले रेड नै राखौँ। रेड राखिसकेपछि अब यहाँ हामी फेरि लेयर्स प्यानल्समा गएर ड्रप स्याडो भन्ने छ अप्सन, ड्रप स्याडो एफएक्स बटनमा ड्रप स्याडो गर्छु र कुन डिरेक्सनमा चाहिएको त्यो डिरेक्सनमा यसरी लैजान्छु। ठिक्क यति चाहिँ ठिक्क जस्तो लाग्छ। ओके, कन्ट्रोल जे गर्छु, फेरि त्यसलाई सार्छु, कन्ट्रोल जे गर्छु, फेरि सार्छु, कन्ट्रोल जे फेरि सार्छु र तिनटैलाई सिफ्टसँग थिचेर यसरी राइट क्लिक गरेर convert to mask smart object arrange गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ। अब यो एउटा भइसकेको छ, हामी रिसाइज गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो यस्तो तरिकाले गरिएको छ पछाडि। त्यसरी नै म यसलाई यसरी एरेन्ज गर्छु र यसलाई सिफ्टसँग थिचेर यसरी तानिदिन्छु। एरेन्ज राम्ररी गर्नुहोला, इन्टर गर्नुहोला, कन्ट्रोल जे गर्नुहोला त्यसैलाई फेरि, र राइट क्लिक गरेर कन्ट्रोल टी गरेर सुरुमा कन्ट्रोल टी गर्नुहोला र यसलाई 90 डिग्री घुमाइदिनु होला। यसरी ठ्याक्कै हाम्रो एडजस्ट गर्नुहोला, इन्टर गर्नुहोला। यसमा म भेक्टर मास्क एड गरिदिन्छु। अहिलेको लागि दुइटैलाई भेक्टर मास्क एड गरिदिन्छु। डी थिच्नु होला, डिफल्टमा आउँछ। ब्रस टुल सेलेक्ट गर्नुहोला। अब यसमा कलर ब्ल्याक सेलेक्ट गर्नुहोला र यहाँ हल्का हल्का यसमा एप्लाई गरिदिनु होला। बढी भयो, ल यतिमा गुड। यसैलाई पनि तपाईँ कन्ट्रोल जे गर्न सक्नुहुन्छ, मैले अघि नै गरिसकेँ। यसमा एप्लाई गर्न सक्नुहुन्छ। कन्ट्रोल टी गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, 90 डिग्री घुमाइदिनुहोस्। फेरि यसमा फेरि ब्रस टुल लिएर क्यान्सल, ब्रस टुल यसरी एप्लाई गर्नुहोला। यसरी यसलाई अब हटाउनु पनि सक्नुहुन्छ, नत्र पालो पिलो गर्नु पर्थ्यो हामीलाई। त्यसपछि अब यहाँ अर्को यसरी छ यिनीहरू ग्लोइङहरू। अब यसैलाई म के गर्छु, एउटालाई डुप्लिकेट गर्छु, यसरी राउन्ड गर्छु यसरी, र यसलाई यहाँ ल्याएर राखिदिन्छु। यसरी राखिसकेपछि इन्टर गर्छु। इन्टर गरिसकेपछि फेरि एफएक्समा गएर एफएक्समा तपाईँहरूले यहाँ छ एउटा कलर ओभरले भनेर अप्सन, त्यहाँ जानु होला। कलर ओभरले अहिले रेड छ, अहिलेको लागि म यहाँ वाइटको चेन्ज गरिदिउँ।
अटोमेटिक ग्लोइङ इफेक्ट देखिन्छ। ओके, यसरी ग्लोइङ इफेक्ट तपाईँहरूले लाउन सक्नुहुन्छ। यसरी पनि राख्छु, यसलाई यहाँ राखिदिन्छु। यसको पछाडि लैजानु पनि सक्नुहुन्छ अकर्डिङ टु रिक्वायरमेन्ट। अहिलेलाई यहीँ म राखिदिन्छु। ओके, अब फेरि म यो इमेजलाई सलक्कै यहाँबाट यहाँ लैजान्छु। हेर्न सक्नुहुन्छ यहाँ मुनि हामीले के गरेको छौँ, एउटा यहाँ भेक्टर मास्क क्रिएट गरेर ग्रेडियन्ट एप्लाई गरेको छु। भेक्टर मास्क क्रिएट गर्नु होला र सिम्पली यहाँबाट लिएर यसरी यहाँ गएर यसरी एप्लाई गर्नुभयो भने अटोमेटिक तपाईँको यसरी आउँछ। अब यहाँ हाम्रो यो 35% अफ भनेर छ, टेक्स्ट टुल लिनु होला र यहाँ विन्टर भनेर लेखिदिनु होला। अहिलेको लागि म ड्र्याग एन्ड ड्रप गर्दैछु। यसरी एडजस्ट गर्नु होला, यसको मुनि लैजानु होला। सेललाई पनि त्यसरी नै अलिक टाइम कन्ज्युम नहोस् भनेर म यो गर्न खोजेको, यसरी गर्नु होला। विन्टर सेल एडजस्ट गर्नु होला। अब यो हाम्रो छ यो अफर भन्ने यसो, यो चाहिँ हामी सिम्पली यहाँबाट इलिप्स टुल लिनु होला, सिफ्ट थिच्नु होला। तपाईँहरू बुझ्दै हुनुहुन्छ होला। क्रिएट गर्नु होला, कन्ट्रोल जे गर्नु होला, हल्का यता लैजानु होला र कलरलाई चेन्ज गरिदिनु होला। फेरि कन्ट्रोल जे गर्नु होला, फेरि यता सार्नु होला। लेयर्स प्यानल गरेर कन्ट्रोल जे, हाम्रो सेलेक्ट भएको छैन। ओके, कन्ट्रोल जे, कन्ट्रोल जे, अहिले व्हाइट। ओके, सेकेन्ड लेयरको ओपेसिटी घटेको छ, यसलाई पनि बढाइदिउँ। ओके, त्यसपछि एडजस्ट गरौँ, तिनटै लेयरलाई सिलेक्ट गरौँ र कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिउँ र यहाँ एडजस्ट गर्न यसरी सक्नुहुन्छ। यता पनि राख्न सक्नुहुन्छ, यता पनि राख्न सक्नुहुन्छ। अहिलेलाई म राइट क्लिक गरेर फ्लिप होरिजेन्टल गरिदिन्छु। अब चाहिँ यतातिर डिरेक्सन दिएको जस्तो लागेको छ र यो टेक्स्टलाई सिम्पली यहाँबाट यसरी ड्र्याग एन्ड ड्रप गरिदिन्छु। अनि एउटा हामीले कुरा के गर्नुपर्ने छ भने जुन हाम्रो यो छ यसलाई पनि हामीले यहाँ ड्रप स्याडो लाउनु पर्नेछ। राइट क्लिक गर्नुहोला अथवा एफएक्स बटनमा डाइरेक्ट जानुहोला, ड्रप स्याडो गर्नुहोला। ओके, डिरेक्सन दिनुहोला, कहाँ ठिक लाग्छ त्यहाँ छोडिदिनु होला। ओके गर्नुहोला। फेरि के गर्नुहोला, अब यहाँ हामीलाई बटन चाहिन्छ। Right click, round tool, shift थिच्नु होला, नथिच्यो भने यसरी तान्नु होला र यसको कलर व्हाइट गरिदिनु होला। व्हाइट गरिसकेपछि टेक्स्ट टुल लिनु होला र यहाँ सिम्पली लेखिदिनु होला अर्डर now. म चाहिँ यहीँबाट अहिले लिँदैछु अर्डर now. Enter, adjust गर्नु होला, दुइटैलाई सेलेक्ट गर्नु होला, दुइटैलाई सिफ्टसँग राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु होला र एडजस्ट गर्नु होला। यसले दुइटै लेयरलाई घुमाउन मद्दत गर्छ। मुनि तपाईँको वेबसाइट कुन हो यसरी राख्न सक्नुहुन्छ। इन्टर थिच्नुहोस्, टी थिच्नुहोस्, अझ यसलाई ग्यापिङ गरिदिनुहोस्। कन्ट्रोल टी, लेटरको हाइट यसरी बढाइदिनु होला।
ओके, गुड। कम्पनीको लोगो हालिदिनु होला यहाँनिर। ओके, your logo, your logo, control A, control T, capitalize, distancing कम गरे यसरी राख्नुहोला। यसरी हाम्रो एउटा सोसल मिडिया ब्यानर तयार भएको छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यो च्यानललाई सपोर्ट गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।